येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, तपाईँहरू सबैलाई वचनमा स्वागत छ। वचनको निम्ति सुरक्षित प्रार्थना गरिदिनु हुने अनि सञ्चालन गर्नुहुने, आराधना गर्नुहुने छोराहरूलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। तपाईँले वचन सुन्न तयार हुनुहुन्छ? आउनुहोस्, अनि वचनमा जानु लागि केही कुराहरू भन्नेछौँ। हामी कतिपय उपवास बस्नुहुन्छ है, प्रस्ताव गर्नुहुन्छ, र पनि हाम्रो प्रार्थनाहरू सुन्नै हुँदैन, त्यसको उत्तरहरू आउँदैन। कारण किन त भन्ने कुरामा अब हेर्नेछौँ। अनि हाम्रो प्रस्ताव नम्रता बिना प्रस्ताव हुँदैन भनेर वचनले भन्छ है। तपाईँ कस्तो छ, कस्तो किसिमले प्रस्ताव गरेको छ, कसैको विरुद्धमा हृदयमा पाप राखेर, मनमा कुरा राखेर, असन्तुष्टि राखेर, कसैको विरुद्धमा गनगन गरेर विभिन्न प्रकारले तपाईँ उपवास बस्नुभएको छ, प्रस्ताव गर्नुभएको छ भने त्यो चाहिँ तपाईँको सुन्नु हुँदैन है, किन परमेश्वर कहाँ त्यो पुग्दैन है। त्यस्तो कुराहरूबाट होसियार हुनुपर्छ। आउनुहोस्, हामी वचनको शीर्षक छ नम्रता बिनाको प्रस्ताव हुँदैन। के हुँदैन? नम्रता बिनाको प्रस्ताव हुँदैन। वचनले चाहिँ के भन्दछ हामी हेर्दैछौँ। यशैया 57:15 पदलाई हामी हेर्दैछौँ। यशैया 57:15 यस्तो लेखिएको छ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु। विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि म बस्दछु, जो आत्मामा पश्चातापी र विनम्र छ। आमेन। कोसँग बस्दो रहेछ परमेश्वर? जो आत्मामा पश्चातापी गर्ने र विनम्र हुने व्यक्तिसँग मात्रै परमेश्वर बस्दो रहेछ। वचनले त्यही भन्छ। यसकारण हामी जब पश्चाताप गर्दछौँ तब हाम्रो बोली चाली कस्तो छ, हाम्रो सोचाइ, हेराइ, विचार, खाइपियाइ, बसाइ, हाम्रो पश्चाताप, हाम्रो प्रार्थना कस्तो छ है, यी कुरालाई हामीले जान्न जरुरी छ। जो आत्मामा पश्चातापी छैन त्यससँग परमेश्वर हुन्न भन्ने कुरा यो वचनले बताउँछ। आमेन। प्रेरित 3:19 पनि हामीहरू वचनलाई सरह मात्रै गर्नेछौँ, धेरै व्याख्या गर्दिनँ, किन म वचन बोल्दा पढ्दा नै म पूर्ण रूपमा तपाईँहरूले व्याख्या गर्नु नपर्ने पाठ गर्छु। प्रेरित 3:19 भन्छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। आमेन। हामीले गल्ती गऱ्यौँ, भुल गऱ्यौँ, हामी फेरि पनि पश्चाताप गरेर परमेश्वरतिर फर्किनुपर्छ। किन? किन परमेश्वरको उपस्थितिमा हाम्रो आनन्दको समय आओस् है, आनन्द पाओस् भनेर, हाम्रो आनन्दको समय आओस् भनेर के गर्नु पर्यो? फेरि परमेश्वरतिर फर्किनु पर्यो। आमेन। प्रेरित 5:31 पनि हेरौँ। म वचनलाई दायाँ बायाँ पूर्व पश्चिम लाँदिनँ, मलाई यसको लागि परमेश्वरले मनाइ गर्नुभएको छ, मलाई दर्शनले बताउनु भएको छ। वचनले जे भन्छ त्यही मात्रै भन, धेरै कुरा उल्था गरेर धेरै कुराहरूलाई नबोला भनेर बताउनु भएको छ। यसकारण म वचनले गर भने गर, नगर भने नगर मात्रै बोल्नेछु। हामी प्रेरित 5:31 भन्छ, परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। आमेन। येशूलाई आफ्नो दाहिने बाहुलीले किन उच्च पार्नुभयो? हामी मानव जातिको सबै पापको पश्चातापको लागि, पाप क्षमाको लागि उहाँलाई चाहिँ राजा र मुक्तिदाता तुल्याउनु भएको छ। आमेन। उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ? हाम्रा पिता परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुहुन्छ। आमेन। यूहन्ना 9:31 पनि हामी हेरौँ। यूहन्ना 9:31, हामी जान्दछौँ कि परमेश्वर पापीहरूको कुरा सुन्नुहुन्न। के पापीहरूको कुरा परमेश्वर सुन्नुहुन्छ? वचनले भन्छ सुन्नुहुन्न है। हामी पश्चाताप गर्दा हाम्रो हृदयमा अथवा कसैको विरुद्धमा पाप दोष लागेर पश्चाताप गर्दा त्यो प्रार्थना हाम्रो सुन्नुहुन्न। यहाँ भनेको छ, हामी जान्दछौँ कि परमेश्वर पापीहरूको कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालना गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। आमेन।
उहाँको वचन अनुसार हिँड्ने, उहाँको आज्ञा पालन गर्ने, उहाँको डर मानेर नम्र बनेर प्रार्थना गर्ने व्यक्तिको प्रार्थना परमेश्वरले के गर्नुहुन्छ? सुन्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। प्रकाश 2:5 हामी हेरौँ। प्रकाश 2:5, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। हामीले पश्चाताप गर्नुपर्छ। हामी परमेश्वर नजिक हुनलाई हामी कहाँबाट खसेका छौँ, कुन कुरोमा हामी चुकेका छौँ, त्यसलाई हेर्नुपर्छ। हामी के गर्छौँ? यो कुरा म चुक्यो भन्छौँ, पश्चाताप गर्छौँ, भोलि त्यही काम गर्छौँ। अनि कसरी हाम्रो प्रार्थना सुन्छ? कराउँछौँ, चिच्याउँछौँ, रुन्छौँ, र पनि हाम्रो प्रार्थनाको उत्तर आउँदैन। कारण हामी जुन काम नगर्ने भनेर पश्चाताप गरेको हुन्छ त्यही काम गरिरहेको हुन्छौँ। त्यसकारण हामीले पश्चाताप गर्दा हरेकको हृदयलाई शुद्ध पारेर, हाम्रो हृदयमा नम्र बनेर कसैको विरुद्धमा पाप छ भने त्यसलाई क्षमा गरेर नै हामी अगाडि बढ्नुपर्छ र पश्चाताप गर्नुपर्छ। किनकि वचनले सिधै भन्नुभयो, नम्रतबिना पस्चात्ताप हुँदैन। अनि उहाँले भन्नुभयो, जो आत्मामा पश्चातापी र विनम्र छ है उहाँसँग म बस्दछु भनेर वचनले बताउनुभयो। आमेन। दानियल 9:20-23 हेरौँ त। दानियल 9:20-23, जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरो इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र ढाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिए र भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। त्यसकारण सन्देशलाई विचार गर र दर्शनलाई बुझ। यहाँ हामीले पनि के गर्नुपर्छ? हामी के गर्छौँ पश्चाताप गर्दा? प्रभु मैले गल्ती गरेँ, मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस्, म म म म म छ। यहाँ दानियलले त के गर्यो? आफ्ना जाति, आफ्नो इजरायल जातिको समेत ऊ आफैको मात्रै नभइकन अरूहरूको समेत पाप चाहिँ स्वीकार गरेर प्रार्थना गरेको छ। जब ती अरूहरूको पनि पाप गर्दै चाहिँ उसले क्षमा माग्यो, स्वीकार गर्यो, आफूमाथि लियो, तब परमेश्वरले के गर्नुभयो? उत्तर दिएर कसलाई पठाउनुभयो? गाब्रिएल स्वर्गदूतलाई उत्तर दिएर पठाउनुभयो। आज तपाईँ र मेरो प्रार्थना पश्चाताप पनि उत्तर आउने खालको हुनुपर्छ। कतिपय हामी पश्चाताप गर्छौँ, प्रार्थना गर्दा बच्चा प्रार्थना गर्दै कसैले कसैले के चकचक गर्छ बच्चाहरूले, अनि त्यहाँ गाली गर्छौँ, कराउँछौँ, एक थप्पड लगाउँछौँ, फेरि प्रार्थना गर्छौँ। यसले के भयो? हाम्रो प्रार्थना काम छैन। कसैको विरुद्धमा बोल्छौँ, कसैको विरुद्धमा गाली रहेको हुन्छ, अब त्यहाँ हामी पश्चाताप प्रार्थना गरिरहेको छ भने सबैले थाहा छ। अनि हामी चाहिँ पश्चाताप गरेको हुन्छ, अनि केही नगरे पनि कोही मान्छे हिँडिरहेको हुन्छ, हामी आँचीमा पश्चाताप गर्नु सक्दा किन आएको होला यो, के गर्न आयो होला फेरि। अनि यसले के हो? हाम्रो ध्यान आदि उता आदि उता भङ्ग भए पश्चाताप कसरी हुन्छ? जब पश्चाताप प्रार्थना नसुधिने कतैतिर ध्यान लाने नै होइन। पश्चाताप गर्ने, क्षमा माग्ने, त्यो पश्चाताप गरेर तपाईँ ध्यान परमेश्वरले हुँदा के हुन्छ? अनि हाम्रो यो जुन गल्ती गरेको छ, जुन पाप गरेको छ, कुन कुन कुरा चुकेको छ, त्यो पनि हामीलाई ऐना देखाएको जस्तो परमेश्वरले छर्लङ्ग देखाउनुहुन्छ। अनि त्यो देखाउँदाखेरि हामी त्यो अब मैले यो देख्यो त्यो देख्यो होइन, तपाईँले कुन कुरा तपाईँले गल्ती गरेको त्यो कुरा देखाउनु, त्यसलाई चाहिँ पश्चाताप हो प्रभु मैले यो गरेको छु, यस्तो गरेको छु भनेर परमेश्वरमा स्वीकार गरेर अनि प्रार्थना गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा होस्। जब भजनसङ्ग्रह 51:1-19 सम्म तपाईँ पढ्न सक्नुहुन्छ, तर म 1-3 सम्म हेर्नेछौँ। कसरी प्रार्थना गर्ने, हामीले पनि कसरी पश्चाताप प्रार्थना गर्ने भन्ने कुरा यहाँ सिकाइएको छ। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्।
किनकि मेरा अपराधहरू म जान्दछु, मेरो पाप सदा मेरो सामुन्ने छ। आमेन। के भन्यो? मेरो पाप सदा मेरो सामुन्ने छ। भर्खर मैले के भन्यो? पश्चातापको प्रार्थना गर्ने हुन्छ, बच्चाले सोच्छन्, एक चर्कन लगाइदिन्छ, गाली गरिदिन्छ, अनि फेरि बस्छ। फेरि अर्को कोही आउँछ, उतिर हेर्छ, गफ गर्छ, अनि पछि त्यहाँ हाम्रो प्रार्थना नै सुनवाई भएन, हाम्रो पश्चाताप नै माथि पुगेको छैन। पश्चातापको जब प्रार्थना गर्छ, शान्तसँग प्रार्थना गर्नुहोस्, गुप्त ठाउँमा बस्नुहोस्। मान्छे धेरै भएको ठाउँ भयो भने म चाहिँ यसरी प्रार्थना गर्दैछु, तिमीहरू मलाई डिस्टर्ब नगर है भनेर भन्ने अनि प्रार्थना गर्ने है। हामीले यहाँ के भन्छ, हामीले आफ्नो पाप स्वीकार गरिदिएको छ। अनि यो पाप स्वीकार गरेर पनि फेरि हामीले प्रार्थना गर्दा त्यही भजन 51को 10 देखि 12 हेर्नु त, हामीले कुन कुरालाई प्रार्थना गरेको छौँ यहाँ बताउँदैछ। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस्। के गर्नुहोस्? अघि 1 देखि 3 सम्म हामीले हाम्रो गरेको गल्ती पापलाई हामीले स्वीकार गरेको छौँ, क्षमा मागेको छौँ। अब हाम्रो हृदयले पनि शुद्ध गराउनलाई परमेश्वरसँग माग्नु पर्यो है। यहाँ भनेको छ, हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। हामीले पवित्र आत्माले नसम्हालिकन हामी सम्हालिन सक्दैनौँ। हामी परमेश्वरको छोरछोरी भन्छौँ, परमेश्वरको छोरछोरी नामको मात्रै बनाउनेछ। हामी परमेश्वरमा सङ्घर्षमा प्रार्थना गर्छौँ, हामी पवित्र आत्माले कुनै पनि कुरो सोध्दैनौँ, पवित्र आत्माले हामीले डोर्याउन भन्दैनौँ, तर पनि अनि शैतानको आत्माले चाहिँ हामीले काम गरिदिन्छ, छल गरिदिन्छ, होइन? अब पवित्र आत्मा हामीसँग नरहेपछि उसले म नै परमेश्वर हुँ, म नै पवित्र आत्मा हुँ, उसले त विभिन्न कुरा ल्याउँछ। यसकारण हामीलाई सम्हाल्ने इच्छुक पवित्र आत्मा पाउनुपर्छ, जसले भन्छ पहिला त हाम्रो हृदय नै शुद्ध बनाउनु पर्यो। हाम्रो हृदय शुद्ध नभइकन, हामी नम्र नभइकन हामीसँग पवित्र आत्मा बास गर्न आउँदैन। यसकारण नम्रता बिनाको उपवास हुँदैन भनेर राखेको वचन शीर्षक हो। आमेन। एफिसी 4को 20 देखि 30 सम्म हामी हेर्नेछौँ। एफिसी 4को 20 देखि 30 सम्म पढ्नेछौँ। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ होऊ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। आमेन। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसले मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस्, खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। आमेन। यो वचनलाई व्याख्या गर्नु पर्यो? व्याख्या गर्नै पर्दैन। पुरा स्पष्ट रूपमा भनिएको छ, स्पष्ट रूपमा बोलिएको छ। यसले व्याख्या गरेर पूर्व, पश्चिम, उत्तर, दक्षिण लानुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ स्पष्टमा तिमीले के के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्नुपर्छ, के गर्नु पर्दैन, के बोल्ने, के नबोल्ने, सबै कुरो स्पष्ट रूपमा बताइएको छ है। मुख्य कुरो 27ले के भन्यो? दियाबलसले मौका नदेऊ। है, 26 पदले के भनेको छ? 26 पदलाई एकदम स्पष्ट रूपमा तपाईँले याद गरिराख्नुपर्छ। क्रोध गर तर पाप नगर। यसको मतलब के हो? रिसाउनु रहेछ।
रिस त हुँदो रहेछ, तर पाप चाहिँ गर्नु भएन। रिसायो भन्दैमा बरु रिसायो चुप लाएर बस्दिने, एकछिन यसो घाम ताप्ने बाहिर घुम्न त रिसायो भने जुन व्यक्तिले रिसायो त्यसलाई एक दिन नदेख्ने छल्नलाई यसो घुम्न जाने हो कि मन्दिरको छलछलले भन्छ। घरमा सुतिरह्यो भने बिहे भनेर काम गर्छ। म त बाहिर राम्रोसँग हिँड्न नसक्ने भएर म गएन, त्योहरू सक्ने यसो एउटा यसो घुमेर आऊ न भन्छु म। किन त्यो घुमेर आउँदा बाहिर हावाले हाम्रो दिमागलाई एकदम सन्तुलन सन्तुष्ट पारिदिन्छ, दिमागलाई जुन असर परेको कुराहरूलाई पनि हामीलाई चाहिँ राम्रो हुन्छ। यसकारण हामीले बाहिर हावापानी पनि खान जानुपर्छ है। यसकारण हामी अब मण्डलीभित्र बसेर पनि वचन पढ्नुभन्दा पहिला हामीले सुत्न हतार हुन्छ, ए थाक्यो भनेर। दिउँसो खाना खाने बित्तिकै होइन तातो भातले के गर्छ, सुत्ता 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 अनि सुत्दिन्छन् है। अनि बेलुका 4 बजी 5 बजी उठ्नलाई गाह्रो, उठा उठा 5 बजी सङ्गति गर्ने सुरु भयो भन्नुपर्छ। यसकारण हामी सुत्नुभन्दा बरु यसो घुम्न जानु बेस हो, यो सुसमाचार सुनाउन जानु, यसो बजारतिर घुम्नु बेस हो। अनि बजारतिर घुम्न जाऊ भने पैसा भएमा जानु, खालि पैसा भए जानु, खानालाई मात्रै रोग। बजार गएपछि यो देख्यो त्यो खानु मन लाग्छ भने किन्नु पऱ्यो, त्यो खानु पऱ्यो भने लोभ, यसो गर्नु हुँदैन। के सबै बजार जाने खानै मात्रै जान्छ र, किन्नै मात्रै जान्छ र, पैसा भए पनि जान्छ र? पैसा नभए पनि जान्छ हो, पैसा चाहिन्छ, कुनै मनपर्ने कुरा भेटियो भने ल्याइ पनि हाल्नुपर्छ, जानुपर्छ। तर पनि मुख्य कुरा हामी बजार किन यसो यहाँतिर घुम्ने घाम लागेको छ, आजभोलि राम्रो छ, समय हामी हेर्दै त्यो समयअनुसार चल्नुपर्छ है। त्यसले हाम्रो दिमागलाई नम्रता बनाउँछ। आउनुहोस् हामी 1 तिमोथी 4:12 हेरौँ। यहाँ यो वचनमा व्याख्या गर्दिनँ किनकि स्पष्ट मैले भनिसकेको छ। 1 तिमोथी 4:12 भन्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी उदाहरण बन। के भन? एउटा उदाहरण बन। मानिसले घृणा गर्ने होइन, मानिसले ए फलाना त खत्तम, नामको मात्रै क्रिस्चियन होइन, यसो गर्न सकिन्छ उसो गरिन्छ, त्यो नभनोस् भनेर यहाँ के भन्यो, त्यो भने हामी तुच्छ ठानिन्छ। के भन्यो? जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस् है, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी उदाहरण बन। हामी एक उदाहरण गरेर हिँड्नु पर्यो, किनकि हामी ख्रिस्टको प्रेम हामीमा छ भन्ने कुरा देखाउनु पर्यो, हामी नम्रता हुनु पर्यो। आमेन। आउनुहोस् 2 इतिहास 7:14 हेरौँ त। 2 इतिहास 7:14, यदि मेरो आफ्नै नाउँदेखि मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यस वचनले के बुझ्यो? यहाँ दुष्ट चालहरूलाई है, दुष्ट चालहरू नम्र भएर प्रार्थना गर्नु पर्यो। त्यति मात्रै नभइकन, नम्र मात्रै नभइकन हामीले गर्ने त्यो दुष्ट चाल छ नि, दुष्ट स्वभाव, त्यसलाई त्यागेर फर्क भनेको छ। अनि मात्रै परमेश्वरले स्वर्गबाट प्रार्थना सुन्नेछु अनि तिम्रो पाप क्षमा गर्नेछु भन्छ। अनि नम्रता छु भन्ने प्रार्थना गर्ने हाम्रो दुष्ट चाललाई चाहिँ नछोड्ने हो भने त्यो प्रार्थना पनि सुनवाई हुँदैन। दुष्ट चालहरूबाट फर्कन्छ भनेको छ, फर्कन्छ तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। हाम्रो दुष्ट हरेक चालबाट हामीले के गर्नुपर्छ? त्याग्नुपर्छ। आमेन। परमेश्वरलाई भजन सङ्ग्रह 103:1-5 हेरौँ। भजन सङ्ग्रह 103:1-5। यो वचन मैले धेरै व्याख्या गरेको छैन, वचन तपाईँलाई देखाइदिएको छु। वचनले स्पष्ट भनिरहेको हुनाले मैले धेरै व्याख्या गर्न चाहिनँ। यहाँ सुन्नुहुन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। आज म मेरो सानो गवाई म दिँदैछु। म त्यो बेलामा के थियो? मरेको थियो। डाक्टर वैद्य सबैले उपचार गर्यो, अब यसको उपचार छैन, अब यिनी मर्दैछ भनेर मलाई 3 दिन डेट तोकिदिनु। 3 दिन डेट तोकेपछि 3 तला माथिबाट परमेश्वर के अरे मेरो परिवारले तल छेलीको अँधेरो कोठामा ल्याएर थन्काइरहेको थियो, ढोका ड्याममा थुन्थ्यो।
गु मुत सबै त्यहीँ चम्चाले पानी खुवाउँदा निल्न सक्दैन थियो, त्यस्तो अवस्थामा बस्नु पर्यो। अब त्यो ठाउँबाट मलाई निकालेर परमेश्वर के गर्नुभयो, यहाँ आज खडा गर्नुभयो। उहाँको यो उपकार थियो, उहाँको दया थियो, उहाँको प्रेम थियो, उहाँको कृपा थियो। आज मैले त्यो बिर्स्यो भने त म के हुँ? त्यसैले त हाम्रो यो प्राणलाई, हाम्रो आत्मालाई भन्यो, के भन्यो, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, उहाँको सबै उपकारहरू नबिर्से। अनि 3 पदले भन्छ, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ। आज मेरो पापलाई क्षमा गर्नुभयो, मेरो रोगलाई निको पार्नुभयो। मेरो ढाडको हड्डी थिएन, स्टिल ड्राइभले सिधै गरी बन्न सक्दैन, किनकि त्यसको ढाडको हड्डी कुहिएर झर्ने क्रम बढ्दै गएको छ। आज म यहाँ खडा छु, मेरो ढाडको कुहिएको हड्डी कहाँ गयो? मेरो खुम्चेका नसहरू कहाँ गयो? कुहिएको औँलाहरू कहाँ गयो? बोल्न नसक्ने आवाज कहाँ गयो? देख्न नसक्ने आँखा कहाँ गयो? आज मलाई परमेश्वरले निको पार्नुभयो। उहाँले मलाई निको पार्नुभयो। के म उहाँको उपकारलाई बिर्स्यौँ? म मेरो श्रीमती बिर्सिन्छु, छोरा बिर्सिन्छु, छोरी बिर्सिन्छु, आमा बाउ, मेरा सबै मित्रहरूलाई बिर्सिन्छु, तर उहाँले गरेको उपकार म कहिल्यै बिर्सिन्छु। मैले मेरो परिवार त्याग्नु पऱ्यो नि, मलाई केही मतलब छैन। हुन त म अहिले त्यागेर आएको छु, एक दिन परमेश्वरले जुटाउनुहुन्छ, एक ठाउँमा भेला गराउनुहुन्छ है। यसकारण हामीले परमेश्वरको उपकारलाई बिर्सिने काम गर्नु हुँदैन। हरेक दिन हाम्रो हृदयले नम्रतापूर्वक हाम्रो आत्माले परमेश्वरको प्रशंसा गर्नु। 4 पदले भन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुभयो। हेर्नुहोस् त, मेरो जीवन परमेश्वरले मृत लोकबाट मुक्त गर्नुभयो। मेरो परिवारले सबैले त्यागे, आफन्तले त्यागे, मर्छ भने फालिदिए मलाई पुरा मुतमा। चम्चाले पानी खुवाउनु पर्थ्यो, निल्न सक्दैन थियो, सुन्थ्यो। र पनि ओठ धेरै सुकेर बस्थ्यो। मैले सानो स्वर आउँथ्यो, बोलाउँथ्यो, मैले चम्चाले मेरो ओठ सुक्यो, मेरो ओठलाई भिजाइदियो भन्दा पनि कोही पनि थिएन। मेरो साथमा कोही थिएन, मलाई मेरो ओठ भिजाउने चम्चाले चिसो पानी हाल्ने व्यक्ति पनि कोही थिएन। आज मलाई मेरो सुकेको ओठलाई शुद्ध बनाउन, मेरो शरीरलाई शुद्ध बनाउन प्रभु मेरो नजिक आउनुभयो। अनि प्रभुले गर्नुभयो यो उपकारलाई के मैले बिर्सेँ? यहाँ भन्छ, र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आमेन। आज कृपा र करुणाको मुकुट लगाइदिनु भयो। उहाँले मलाई कृपा गर्नुभयो, आफ्नो शक्ति दिनुभयो, आफ्नो बल दिनुभयो, आफ्नो चङ्गाइ दिनुभयो। म जस्तै रोगीलाई निको पार्ने त्यो शक्ति, त्यो वरदान दिनुभयो। आमेन। अनि 8 देखि 13 पदसम्मलाई हेरौँ। 8 देखि 13लाई पनि हेरौँ। 8ले भन्छ, 5ले लेख्ने बाहिर छ, 5ले पढ्ने बाहिर छ। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि के होस्, नयाँ होस्। आज मलाई नयाँ बनाउनु। हिजो म पुरानो थोत्रो मर्न लाग्यो, मर्छ भनेर छोडिदिएको थियो। आज मलाई यहाँ खडा हुने नयाँ बनाउनु भयो, चिलको जस्तै नयाँ बनाउनु भयो। के उहाँको उपकारलाई मैले बिर्स्छु? आमेन। अब 8 देखि हामी पढ्दैछौँ। परमप्रभु टिठलु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। आमेन। के हुन्छ? अति करुणामय। उहाँले सधैँ दोष लगाइराख्नुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। कति दयालु परमेश्वर हुन्छ। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार उहाँले हामीलाई दण्ड दिनुहुन्न। आमेन। मेरो पाप मेरो अधर्म अनुसार उहाँले दण्ड दिनुभएको भए म त मरिसकेको, म यहाँ कहाँ खडा हुन्छु? उहाँ करुणा, उहाँ दयालु, उहाँ कृपालु भएको भएर म आज यहाँ खडा छु। उहाँको विरुद्धमा कति पाप गरे, कति गरे मलाई थाहा छैन, तर पनि उहाँले ती सबै पापहरूलाई क्षमा गर्नुभयो। आज मलाई यस ठाउँमा खडा गर्नुभयो। म पापी थिएँ, म नर्कमा पनि जाने योग्य थिएन होला, तर पनि मलाई परमेश्वरले धर्मी बनाउनु भयो, स्वर्गीय राज्यको योग्य बनाउनु भयो। आमेन। परमेश्वर कति महान हुनुहुन्छ। त्यसकारण उहाँले गरेको यो उपकारलाई हामीले कहिले बिर्स्यौँ? आमेन। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमध्ये उहाँको करुणा त्यत्तिकै महान छ। आमेन। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। वाउ। कति पाप गरे, कति पाप गरे, जन्मदेखि पुर्खादेखि कति गरे।
प्रभुले त्यो के गर्यो? सबै हटाइदिनु भयो,
आमेन।
सबै हटाइदिनु भयो।
आमेन।
जुन हिब्रू 8:12 हेऱ्यो भने म तेरो पापहरूले सम्झने छैन भनेको छ, पहिलोको पापहरूले उहाँले सम्झनु भएन। यदि उहाँले ती हामीले पहिले गरेको पापहरू सम्झेको भए आज हामी के हुन्थ्यौँ? नरकमा जानु पर्थ्यो, दलदलमा जानु पर्थ्यो। जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठ्याउँछन् र त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले के गर्नुहुन्छ? टिठ्याउनुहुन्छ।
आमेन।
उहाँले हामीलाई टिठ्याउनु भएको छ। उहाँ महान हुनुहुन्छ। यदि उहाँले हामीले नटिठ्याएको भए आज हामी यस ठाउँमा हुँदैनौँ।
आमेन।
परमेश्वर महान हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ।
आमेन।
त्यसैले
आमेन।
परमेश्वरको प्रेमलाई हामीले बिर्सनु हुँदैन।
आमेन।
अन्तिम वचनहरू हिब्रू 8:12, किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिल्यै सम्झने छैन।
आमेन।
हाम्रो पाप कहिल्यै सम्झने छैन उहाँले, किन त्यो पाप मेरो सम्झेको भए म यहाँ हुन्थ्यो, तपाईँहरूसँग भेट गर्थ्यौँ।
आमेन।
तपाईँ हामी भनौँ हाम्रो पूर्वजले प्रयोग गरेको पाप कति थियो होला, के हामी यसरी आज जीवित हुन्थ्यौँ? तर परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर प्रेमीले हुनुहुन्छ। परमेश्वरले हामी नम्र भएर पछ्ताव गर्दै उहाँको सामुन्ने आएको हुनाले उहाँले हाम्रो सबै पाप के गर्नुभयो?
आमेन।
क्षमा गर्नुभयो।
आमेन।
उहाँले अब कहिल्यै पनि तिम्रो पाप सम्झने छैन भन्नुहुन्छ। हामी परमेश्वर सन्तान हौँ। आफ्नो छोराछोरीले गरेको पाप हाम्रो आमा बुवाले कहिले पनि सम्झेर राख्दैन, त्यसलाई बिर्सिदिन्छ। संसारमा आमा बुवाले त्यो गर्छ भने मात्र स्वर्गमा हुने महान परमेश्वर हाम्रो उहाँले हामीलाई आफ्नो सास दिनुभयो, आफ्नो आत्मा दिनुभयो, हामीलाई जीवित प्राणी बनाउनु भयो, 28 के उहाँले हामीलाई बिर्सनुहुन्छ?
आमेन। आमेन। आमेन।
उहाँले हामीले सम्झिरहेको छ, त्यो गल्ती भुललाई बिर्स्यो, त्यो पापलाई बिर्स्यो, मेरो छोरा फर्किआयो।
आमेन।
उडाउ पुत्रको विषयमा हेऱ्यौँ भने त्यो कान्छो छोराले सबै धन सम्पत्ति सिद्ध्याएर फर्किआउँदा टाढाबाटै उसले आफ्नो छोरा आइरहेको देखेको थियो। ऊ दौडेर गएर अङ्गमाल गरेको छ। उसले भनेको छ, मेरो छोरा हराएको थियो भेट्टाएको छ, मेरो छोरा मरेको थियो जीवित भएको छ। त्यो खुसियालीमा उसले राम्रो सुनको औँठी लगाइदियो, राम्रो जुत्ता, राम्रो कपडा लगाइदियो, मोटो मोटो पशु काटेर भोज गरिदियो। संसारका मानिस त आफ्नो हराएको छोरा, आफ्नो धन सबै सिद्धेर आएको छोरालाई, त्यो सबै धन सबै सिद्ध्याएर नाङ्गै आएको, खाली आएको छोरालाई माया गरेर अँगाल्नुहुन्छ भने हाम्रो परमेश्वर त प्रशस्त परमेश्वर,
आमेन।
परमेश्वर हुनुहुन्छ।
आमेन।
उहाँको प्रेम कहिले हामीले भुल्नु हुँदैन, उहाँको उपकारलाई हामीले कहिले बिर्सनु हुँदैन। आमेन। 103:1 भने जस्तै, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। आमेन। हाम्रो यो प्राणलाई भन्नुपर्छ, हामीले उहाँको सबै उपकारहरूलाई बिर्सिनु। आमेन। परमेश्वरलाई महिमा होस्। आज वचन यहीँ राख्नेछौँ। अनि हामी छोटो प्रार्थना गरौँ, अनि त्यस पछाडि अन्तिम प्रार्थना गर्नेछौँ, अनि त्यसपछि रोगीहरूलाई प्रार्थना गर्नेछौँ। आमेन। हे परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु वचनको निम्ति सहायता गर्नुभयो पिता, धन्यवाद। यहाँ भएका हरेक किसिमका रोग बिमारमा छुटकारा भएको होस्, दुष्टात्मा छुटकारा भएको होस्। आज परमेश्वर, मैले वचनको अर्थहरू मैले धेरै घुमाएर फिराएर नपढे तापनि मैले वचनले जे भन्छ त्यही मात्रै गरेको छु, किनकि परमेश्वर तपाईँले मलाई त्यही भन्नुभयो, वचनले जे बोल्छ त्यही मात्रै बोला, त्योभन्दा बढी नबोला भनेर तपाईँले बताउनु भएको कारणले मैले वचनले गर भन्छ गर्नेछु र नगर भन्छ त्यो गर्ने छैन, त्यही वचन मात्रै बोलेको छु। त्यो वचनले जे जे भन्छ राम्रोसँग प्रभु यहाँ भएका उपस्थित वचन सुन्नेहरूले त्यो राम्रोसँग अर्थ खोल्न सकोस्, त्यहाँ राम्रोसँग पाठ गर्न सकोस्। अनि परमेश्वर यहाँ भएका हरेक जो जाति आज नेपाल प्रार्थना चर्च फायर मिनिस्ट्री मण्डलीभित्र प्रवेश हुने हरेकको जीवनमा आशिषसँगै छुटकारा आएको होस् पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। सबै कुरोमा परमेश्वर पिता तपाईँकै महिमा होस्, तपाईँकै प्रशंसा भएको होस्, प्रभु येशूको पवित्र नाममा। सबैलाई जय मसीह।
जय मसीह।